गण्डकी प्रदेशको केन्द्र अथवा सदरमुकाम कास्की पोखराको पश्चिम राजमार्ग बागलुङ पोखरा राजमार्गलाई लिएर अगाडि बढ्यो भने पर्वतको पुष्पा बजार, म्याग्दीको बेनी, मुस्ताङ, मुक्तिनाथ हुने वेलाई छोडेर मालढुङ्गाको पुल तरेर अगाडि बढ्दै गर्दा 3 किलोमिटर जतिमा धौलागिरीको काखमा अवस्थित सुन्दर बागलुङ बजार पुगिन्छ। आज मिस्टर खिनम्यानको पुरा टिम बागलुङ बजार र मालढुङ्गाको बीच भागमा पर्ने घना जङ्गलमा रहेको पर्यटकीय तथा धार्मिक स्थलले प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिरमा पुगेका छौँ। आउनुहोस् तपाईँ हामी सँगै मिली दर्शन गरौँ बागलुङ कालिका भगवती माईलाई। हेलो, नमस्ते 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 यहाँहरू सबैलाई मिस्टर खिनम्यानको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछौँ। आज 2078 को दैत्य दशैं पनि हो। सोही अवसरलाई पारेर बागलुङ कालिका भगवती मन्दिरको परिसर र कालिका भगवती गुठी व्यवस्थापन समितिद्वारा आयोजित चैत्राष्टमी मेला 2078 को गतिविधिहरूको बारेमा मैले यहाँ देखाउँदैछु। यो बिहानी पखको समयमा हामी बागलुङ कालिका भगवती मन्दिरको गेटमै उभिरहेका छौँ। यहाँ विभिन्न खालको गतिविधिहरू भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ प्रसादको रूपमा रोटहरू तयार गर्दै बेच्दै हुनुहुन्छ। यता फुल प्रसादहरू किन्नेहरूको भिड पनि लागिरहेको छ। अब भने हामी बागलुङ कालिका भगवती मन्दिरको गेट प्रवेश गर्दैछौँ।
कहाँबाट आउनुभयो दाजु तपाईँ?
हामी यहीँ पाङबाट।
यहीँ पाङबाट हो? भर्खर आउँदै हुनुहुन्छ? के को लागि? भक्कल त होला होइन हजुरको?
भक्कल हो, भक्कलवाला बाबु आउँदैछन् हजुर।
ए आउँदैछन्, तपाईँकै चाहिँ होइन?
होइन।
कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समितिले यस्तो खालको बोर्ड लेखेको पनि हामी देख्न सक्छौँ। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि दक्षिणतिर कालीगण्डकी र काथे खोलाको दोभान माथिको टापुमा वनभित्र कालिका भगवती मन्दिर अवस्थित रहेको छ। मन्दिरको प्रवेश गर्ने मूल गेटबाट अगाडि जाँदै गर्दा निर्माण गरिएको 9 धारामा 9वटै देवीका स्वरूप झल्किने मूर्ति राखिएको छ। प्रत्येक देवीका मूर्ति मुनिबाट गाईको प्रतिमूर्ति रहेको धाराबाट पानी खसालिएको छ। मन्दिरमा प्रत्येक दिन बिहान कालीगण्डकीको जल चढाउनका लागि पुजारीले नदीमै स्नान गरेर जल ल्याउनु पर्ने चलन थियो। मन्दिर परिसरमै कालीगण्डकीको पानी आएपछि मन्दिर व्यवस्थापन, पुजारी र भक्तजनहरूलाई समेत सहज भएको छ।
कालिका माई देवी
जय। सडक मार्ग हुँदै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्न जाने दर्शनार्थीहरू र देशैभरिका दर्शनार्थीहरू बागलुङ कालिका भगवती दर्शन गर्न आउने हामी जानकारी पाएका छौँ। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौँ दर्शनार्थीहरू आउने गर्दछन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान पनि रहेको छ।
शक्ति प्राप्तिका लागि कालिका भगवतीको पूजा आराधना गर्ने विश्वास गरिन्छ। कालिका भगवतीप्रति विश्वास राखेर पूजापाठ गर्नाले उनी प्रसन्न हुन्छन् र फल प्राप्ति हुन्छ भन्ने किंवदन्ती रहँदै आएको छ। पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590 राज्यारोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाका राजा मणि मुकुन्द सेनकी छोरीसँग भयो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठाउँदा नउठेपछि राजदम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किंवदन्ती पनि छ। विशेषतः चैते दशैं र बडा दशैं गरी वर्षको दुई पटक नियमसङ्गत पूजा गर्ने गरिन्छ। नियम पूजामा पञ्चबली चढाइन्छ। नवरात्रमा बागलुङको प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। बागलुङ कालिका भगवती मन्दिरमा माघ र साउन महिना बाहेक वर्षभरि नै दर्शनार्थीहरूको चहल पहल पनि हुने गर्दछ। माघ र साउन महिनामा मन्दिरमा बलि नचढ्ने हुनाले यी दुई महिनामा दर्शनार्थीहरूको भिड कम हुने गरेको स्थानीय बताउनुहुन्छ। बागलुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकामना लिएर आउने भक्तजनहरूको मनले चिताएको कुरा पुग्छ भन्ने विश्वास रहँदै आएको छ। मन्दिरको दर्शन गर्न आउनेहरू विशेष गरी पुत्र नहुनेहरूलाई पुत्रफल, सन्तान नहुनेहरूलाई सन्तान, विवाह नहुनेहरूलाई उचित वर वधु, परीक्षामा सफलता मिल्ने विश्वास रहँदै आएको स्थानीय बताउँछन्।
हेलो भन, हाई बाई गर्नु न, बाई गर्नु न। देखे जाऊ। नाम के हो? बिम्बल। ल हाई भन ल, बाई बाई गरिदेऊ, बाई बाई। दुइटै हात यसो गरिदेऊ, यसो।
मन्दिरको पश्चिम र उत्तरतिर बोका, कुखुरा, सुँगुर, राँगो र परेवा बलि दिने छुट्टा छुट्टै ठाउँहरूको पनि व्यवस्था गरिएको छ। मण्डपको छेउमा शिवलिङ्ग र गणेशको मन्दिर पनि स्थापना गरिएको छ।